केयर गर्ने मान्छे कहिलेसम्म आउला त सर?
खोजिदिनु न हजुर प्लिज। क्यारेक्टर हँसाउने खालको चाहिँ होइन, कमेडी क्यारेक्टर चाहिँ होइन, सिचुएसन चाहिँ कमेडी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले विजय दाई वर्षाजीसँग टिममा जोडिएर रामकृष्ण दाईको चलचित्रमा काम गर्न पाउनु मेरो अहोभाग्य हो, सबैभन्दा ठुलो भाग्य, म भाग्यमानी छु म। स्वस्थ हुन चाहिँ मन छ। मलाई माया गर्ने भए भइहाल्यो नि, धेरै धेरै चिज चाहिएन नि, मलाई माया गर्ने, कामलाई माया, मेरो कामलाई माया गर्ने, अनि त जिन्दगी त दुईजना मिलेर चलाउने त हो।
तपाईँ चाहिँ कस्तो श्रीमान बन्न चाहनुहुन्छ?
म चाहिँ श्रीमतीको श्रीमान बन्न चाहन्छु सुरुमा त।
खास तपाईँ जोकर हो कि तपाईँ कमेडियन हो?
रेडी हो साथीहरू? जाने हो? ल ओके। सर, मालती मङ्गलेमा स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्णमा नमस्कार।
कसरी तपाईँको चाहिँ यहाँसम्मको यात्रा कसरी जोडिन्छ त्योबाटै जाउँ।
मालती मङ्गलेसँग जोडिनुमा मलाई सुरुमा चाहिँ हाम्रो प्रोडक्सन टिमबाट, निर्माता टिमबाट नै फोन आयो, एकपटक भेट्नुपर्ने, एउटा चलचित्रको लागि कुरा गर्नु छ भनेर बोलाउनु भएको थियो। त्यसपछि म पहिलो दिन उहाँहरूसँग, हाम्रो राइटर सम्यक सर र डिरेक्टर प्रभु सरसँग बसेर कथा सुने। त्यस पछाडि कथा यति राम्रो भयो, यति राम्रो भयो कि त्यहीँबाट नै सुरुवात भयो मालती मङ्गलेसँग जोडिन नै। जब मैले कथा सुनेदेखि नै म मालती मङ्गलेसँग जोडिसकेको थिएँ।
विशेष गरी हँसाउने खालको क्यारेक्टरमै हामी तपाईँलाई देख्छौँ होइन? विजयजी पनि सुरु सुरुमा हँसाउने क्यारेक्टरमा हुनुहुन्थ्यो, तर रुवाउने क्यारेक्टरबाट चर्चित हुनुभयो। तपाईँको चाहिँ कस्तो खालको क्यारेक्टर छ? हँसाउने, रुवाउने?
मेरो चाहिँ क्यारेक्टर हँसाउने खालको चाहिँ होइन, कमेडी क्यारेक्टर चाहिँ होइन, सिचुएसन चाहिँ कमेडी छ, तर क्यारेक्टर चाहिँ हँसाउने कमेडी क्यारेक्टर चाहिँ होइन। सिचुएसनहरू चाहिँ यस्तो आइपर्छ कि जुन चिजले चाहिँ दर्शकहरूलाई भरपुर हाँसाउँछ।
म यहाँ एउटा काममा निस्किनु लागेको।
म भरपुर सकेसम्म हँसाउने, हँसाउने भन्दा पनि मेरो अभिप्राय भनेको, मेरो क्यारेक्टरको अभिप्राय भनेको चाहिँ सबैलाई खुसी बनाउने, सबैलाई मिलाउने खालको चाहिँ क्यारेक्टर हो।
सबैलाई मिलाउने भनिसकेपछि खतरै क्यारेक्टर हुनुवाला छ।
मिलाउने अब त्यो त आएपछि थाहा हुन्छ भन्नुपर्छ।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ यो फिल्ममा?
एकदम शरीरमा देख्नु भएको छ इनर्जी, कति एक्साइटेड छु म। म भर्खरै निको भइसकेको मान्छे पनि यति धेरै खुसी छु। आज हाम्रो शुभ मुहुर्त पनि भयो। म एकदम एक्साइटेड छु। पर्सिबाट नै हामी जाँदैछौँ सुटिङको लागि, होल टिममा जाँदैछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले विजय दाई वर्षाजीसँग टिममा जोडिएर रामकृष्ण दाईको चलचित्रमा काम गर्न पाउनु मेरो अहोभाग्य हो, सबैभन्दा ठुलो भाग्य, म भाग्यमानी छु म। त्यस सँगसँगै हामीसँग यति धेरै अग्रज कलाकारहरू हुनुहुन्छ जसलाई मैले टेलिभिजनमा, टिभीको पर्दामा, सिनेमा घरकै पर्दामा हेर्दै आइरहेको थिएँ। उहाँहरूसँग चाहिँ अब को एक्टरको रूपमा सँगै एउटै टिममा काम गर्न पाउँदैछु। भाग्यमानी छु नि, के हुन्छ र।
त्योभन्दा ठुलो कुरा के हो? सो भर्खरै निको भएर पनि आउनुभएको छ, तपाईँ आफैले पनि भनिसक्नु भएको छ होइन? निको भए पनि तपाईँको वेट एकदमै धेरै भनौँ न घटेको छ, अहिले तपाईँ धेरै घट्नु भएको छ। यो कुराले चाहिँ खुसी हुनुहुन्छ कि घट्यो भन्ने कुरामा खुसी हुनुहुन्छ कि कतिको चिन्ता लागिरहेको छ? फेरि वेट गेन गर्न कतिको मन छ?
यस्तो छ, म एक समय ठ्याक्कै बिरामी हुनुभन्दा अलिकति अगाडिसम्म म अत्याधिकै मोटो थिएँ, सामान्यभन्दा बढी नै मोटो थिएँ। बिचमा 4 महिनाको अन्तरालमा अलिकति घटेको भएर खुसी दुःख भन्दा पनि यो समय परिस्थितिले गर्दाखेरि शरीर घटेको हो। अब चाहिँ त्यो स्तरमा मोटोपन नै खासमा रोग हो भन्छन् नि होइन, त्यस कारणले त्यस्तो वेट गेन गर्न, मोटाउन नै चाहिँ त्यस्तो मलाई केही पनि लागेको छैन, तर स्वस्थ हुन चाहिँ मन छ।
स्वस्थ हुन चाहिँ। सो धेरै टाइम तपाईँ अब ब्याक पनि हुनुभयो बिरामी भएको कारण होइन, र हरेक ग्यापले, हरेक टाइमको ग्यापले मान्छेले केही न केही लेसन सिक्छ अरे। तपाईँले चाहिँ यो टाइमको ग्यापबाट चाहिँ के लेसन चाहिँ सिक्नु भएको छ जुन तपाईँ लाइफ लङ क्यारी गर्नेवाला हो?
अब यो ठ्याक्कै विगत लामो समय कमेडी च्याम्पियन सिजन 1 देखि जब केन्द्रमा काम गर्न सुरु भयो, लोकल छोडेर केन्द्रमा काम गर्न सुरु भयो, त्यस पछाडि नै मलाई चाहिँ सकेसम्म कामको हुटुटी, कामप्रतिको लगाव भइरहेको थियो। म चाहिँ यति यो देखेको सपना हो नि त, मैले टेलिभिजनमा आउनु पाउनु, चलचित्रमा आउनु पाउनु त मैले घरमा भोलि म गर्न पाए हुन्थ्यो भनेर देखेको सपना आज बाँच्दै थिएँ नि त त्यति बेला। अनि यो चिजहरू देख्दाखेरि म काम गर्न यति इच्छुक, यति उत्साहित थिएँ कि यो बिचको 4 महिनामा चाहिँ के भयो भने जब ब्रेक भयो एकछिन त स्वास्थ्यले गर्दाखेरि त्यो केही कुरा पनि दिमागमा आएन। जब निको भए पछाडि अब काममा फर्किन सकिन्छ भन्ने कुरा आयो, समयको महत्त्व चाहिँ दर्शियो। समय चाहिँ यति बलवान छ, समय चाहिँ यति महत्त्व, हामीले गर्नुपर्ने चिजहरू, गर्नुपर्ने कामहरू यही समयमा महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चिजहरू समयको कुरा चाहिँ धेरै राम्रोसँग सिकाएको छ मलाई।
अहिले तपाईँ सही सलामत हुनुहुन्छ, त्यसको लागि हामी पनि खुसी छौँ, दर्शक पनि चिन्तामा हुनुहुन्थ्यो, तपाईँको शुभचिन्तक पनि खुसी हुनुहुन्छ।
Thank you.
धेरैजनाले चाहिँ उहाँको ख्याल राख्ने नभएर पनि यस्तो भएको हो, ख्याल राख्नेलाई पनि ल्याउनु पर्ने अनि चाहिँ ठिक हुन्थ्यो कि, अनि चाहिँ अब कति कुराहरू खानाको टाइम नमिल्ला, कति कुराहरू तपाईँलाई केयर गर्ने मान्छे पनि नभएर हो भन्ने गुनासो नि छ। केयर गर्ने मान्छे कहिलेसम्म आउला त सर?
खोजिदिनु न हजुर प्लिज।
कति खालको क्यारेक्टर भन्नुहोस्, म खोजिदिन्छु ल।
मलाई माया गर्ने भए भइहाल्यो नि, धेरै धेरै चिज चाहिएन नि। मलाई माया गर्ने, कामलाई माया, मेरो कामलाई माया गर्ने, अनि त जिन्दगी त दुईजना मिलेर चलाउने त हो।
एक्सप्रेसिभ होस् कि नहोस्, माया एक्सप्रेस गर्ने होस् कि लुकाउने होस्?
म प्रति चाहिँ एक्सप्रेसिभ होस्, मलाई चाहिँ देखाउनु पर्यो, सबैले देखाउनु पर्छ भन्ने छैन।
छैन, सबैलाई परेन।
छैन परेन।
तपाईँ चाहिँ कस्तो श्रीमान बन्न चाहनुहुन्छ?
म चाहिँ श्रीमतीको श्रीमान बन्न चाहन्छु सुरुमा त, होइन, मजा गरेँ। तर जे होस् एउटा असल श्रीमान, खुसी दिन सक्ने, सधैँभरि खुसी राख्न सक्ने, हामीले देखिरहेको, हामीले सबैभन्दा बढी चिज देखेको खुसी सम्बन्ध टिकिरहने एउटा प्रमुख चिज भनेको एउटा खुसी, अर्को समय हो। म पनि आफूले भोलि वैवाहिक जीवनमा प्रवेश गर्दै गर्दा आफ्नो श्रीमतीज्यूलाई कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, उहाँलाई अहिले नै भन्न चाहन्छु कि म सकेसम्म मेरो प्रयत्न चाहिँ समय दिने अनि खुसी दिने नै हुन्छ।
अनि यति धेरै शुभचिन्तक छन्, अनि कोही नै अनि तपाईँले यस्तो खोजिदिनु भनेर हात जोड्नुपर्ने अवस्था त छैन होला, तपाईँलाई हुनुहुन्छ होला।
बिहेको प्रस्ताव आएन नि त, त्यो आउनुपर्ने हो नि त।
बोयफ्रेन्डको चाहिँ आएन
बोयफ्रेन्ड बन्नु पऱ्यो भनेर चाहिँ आएन, श्रीमान बन्नु पऱ्यो भनेर चाहिँ आएन। माया गर्नु भएको छ हो, मेरो पर्फर्मेन्सलाई, सोलाई माया गर्नुभएको छ, त्यो त अत्याधिकै छ। तर त्यो कुरामा चाहिँ अब बिस्तारै हुन्छ होला।
भनेपछि तपाईँबाट प्रपोज जानेवाला छैन, तपाईँलाई गरियोस् भन्ने चाहनुहुन्छ?
अघि म गर्छु नि, किन नगर्ने, नभेटेर पो हो त। फेरि अब आफूलाई मन परेको दिन, मन परेको मान्छे आफू उहाँसँग चाहिँ जिन्दगी जान्छ है भन्ने जस्तो लागेको दिन त म पक्कै पनि म आफै प्रस्ताव गर्न तयार छु नि म।
यो अघिकै कुराबाट जोडिहाल्छु, तपाईँ टेलिभिजनमा आउने चाहना भएको मान्छे, यो कमेडी च्याम्पियन जस्तो प्लेटफर्म नभएको भए सायद यो स्टेजमा हुनुहुन्थ्यो कि अझै सङ्घर्ष गर्दै हुन्थ्यो कि अर्कै क्षेत्रमा तपाईँ गइसक्नुहुन्थ्यो?
हजुर। कमेडी च्याम्पियनको चाहिँ ठुलो भूमिका छ। मैले कमेडी च्याम्पियन आउनुभन्दा अगाडि स्थानीय टेलिभिजनहरूमा, स्थानीय स्टेजहरूमा कार्यक्रम चाहिँ, रेडियोमा कार्यक्रमहरू चाहिँ गरिरहेको थिएँ। तर केन्द्रमा आउने सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ कमेडी च्याम्पियन नै हो, जसबाट चाहिँ नेसनल मिडियामा पनि आएका थियौँ, आउन सफल भयौँ। अब कमेडी च्याम्पियन नभएको भए सायद जागिर पनि हुन्थ्यो कि, हुन पनि सक्थ्यो। तर भित्र मनमा चाहिँ गरेर बसिरहेको के थियो भने, म कलाकार बन्नु छ, मलाई टेलिभिजन, मलाई पर्दामा आउनु छ, मलाई देखिनु छ, म मेरो नामको अगाडि कलाकार थपियोस् भन्ने जुन हुटुटी थियो, त्यसले मलाई तानेर नै काठमाडौँ ल्याएको हो। र कमेडी च्याम्पियनमा पनि त्यो सफल भएको हो भने म कहीँ न कहीँ त जोडिएकै हुन्थेँ, यही फिल्डमा चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई।
खास तपाईँ जोकर हो कि तपाईँ कमेडियन हो?
तपाईँले कसरी लिनुभएको छ? तपाईँले मलाई के भनेर सम्बोधन गर्न सक्नुहुन्छ? तपाईँले जे भनेर सम्बोधन गर्न सक्नुहुन्छ त्यसबाट जाउँ। तपाईँले मलाई के भनेर बोलाउन सक्नुहुन्छ, के भनेर सम्बोधन दिन सक्नुहुन्छ?
आफूलाई चाहिँ त्यो शब्द चयनको कुरा गर्दाखेरि के चिजलाई चाहिँ नराम्रो लाग्छ, के चिजलाई राम्रो लाग्छ भनेर पनि लिन सक्छ।
मलाई त कलाकार भनिदिएकोमा खुसी छु म त। म अब हाम्रो कलाको प्रदर्शन गर्ने हो, कला देखाउने हो, सकेसम्म हाम्रो अभिप्राय भनेको चाहिँ खुसी बनाउने हो, होइन? एज अ कमेडियन भन्नुहुन्छ भने मेरो अभिप्राय भनेको सकेसम्म हँसाउने हो, क्यारेक्टरले होस्, जोकले होस्, हँसाउने हो। कलाकार भन्नुहुन्छ चलचित्रदेखि अन्य नाटक प्रदर्शनमा, अन्य चिजहरूमा पनि आबद्ध भएको हिसाबले सकेसम्म कलाकार भनिदिनुहोस् भन्छु।
एकैचोटि म दुईवटा प्रश्न गर्छु।
हस्।
मान्छेलाई हँसाउन कति गाह्रो छ एक, दुईमा चाहिँ मान्छेलाई किन हँसाउनु पर्छ?
मान्छेलाई हँसाउन रुवाउन दुइटै गाह्रो छ। हेर्नुहोस्, हँसाउने चिज पनि रुवाउने चिज पनि जबसम्म मुटुमा लाग्दैन, खित्का छोडिँदैन, तबसम्म चाहिँ घाँसो उड्दैन, गाह्रो छ अत्यन्तै। सेकेन्ड के सोध्नु भएको थियो, किन हाँस्नुपर्छ भन्ने? स्वस्थ हुनको लागि, स्वास्थ्यको लागि। यो त अब युनिभर्सल नै सबैलाई थाहा छ, हाँसो स्वास्थ्यको लागि छ भन्ने। र अर्को भनेको हाम्रो काम, हाम्रो सोको प्रतिक्रियाबाट जानुहुन्छ भने चाहिँ दिनभरि काम गरेको थकान मेट्ने एउटा माध्यम बनेको छ, खुसी हुने, थकान भुलाउने एउटा माध्यम बनेको भन्नुभएको छ। त्योभन्दा ठुलो उपलब्धि त के हुन्छ र?
एकजना कमेडियनलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँ अरूलाई हँसाउनुहुन्छ त पुरै माहौल पुरै हाँस्छ, सबै हाँस्छन्, तर तपाईँ हाँस्नुहुन्न, तपाईँसँग हाँसो छैन कि रोक्नुहुन्छ?
हजुर, त्यो त अभिनय हो नि सर। आफू नहाँसेर अरूलाई हँसाउन सक्नु चाहिँ कला हो सायद। त्यसको चाहिँ त्यो चाहिँ हामीले प्र्याक्टिस गरेको होला।
तपाईँको
यसैमा म जोड्न चाहेँ सर, मलाई जोड्न मन लाग्यो होइन, तपाईँ सबलाई हँसाउनुहुन्छ, तपाईँलाई हँसाउने कुरा चाहिँ के हो अनि के कुराले तपाईँलाई चाहिँ खुसी मिल्छ?
मैले हँसाउन सकेको, मैले हँसाउन सकेको दर्शकहरू अथवा मैले हँसाएको जब देख्छु नि, त्यो नै मेरो लागि खुसी हो। मैले हँसाउन सक्नु नै मेरो खुसी हो।
यहीँ जोड्दै मैले, तपाईँ अरूलाई आफू नहाँसी अरूलाई हँसाउने तपाईँको क्षमता छ, तर त्यही चिज आफूले हेर्दा चाहिँ कति हाँस्नुहुन्छ?
हुन्छ। हाँस्छु नि मजाले। हामीले कतिपय पटक चाहिँ हाँसो थामेका पनि हुन्छ, कहिलेकाहीँ फुत्किएको पनि हुन्छ। एक दुईवटा एपिसोडमा हाम्रो हाँसो स्टेजमै पनि फुत्किएको हुन्छ, हाँसिन्छ आफूले चाहिँ। सबभन्दा पहिला त हामीले जब स्क्रिप्ट लेख्छौँ त्यो जोक सोच्छौँ, सोच्दाखेरि नै मजाले हाँसिन्छ, रिहर्सलमा हाँसिन्छ। अनि त्यस पछाडि स्टेजमा क्यामेराको अगाडि र दर्शकको अगाडि चाहिँ सकेसम्म नहाँस्ने प्रयत्न गर्छौँ र त्यो जब टेलिभिजनमा युट्युबमा आइसक्छ त्यो हेरेर झन् मरिमरि हाँसिन्छ, हाँसिन्छ आफ्नो हेरेर चाहिँ।
तपाईँले धेरैजनाको क्यारेक्टर गर्नुभएको छ, धेरैको क्यारिकेचर गर्नुभएको छ, अनि धेरैवटा क्यारेक्टरमा डुब्नु भएको छ। तपाईँलाई सबैभन्दा आफूलाई नै मन परेको संवाद र क्यारेक्टर चाहिँ कुन हो?
संवाद त अब धेरै छन्, तर मन परेको क्यारेक्टर चाहिँ जब हामीले कमेडी नाइट्समा कमेडी क्लब विथ च्याम्पियन्सबाट सुरु भएको सुमन कार्की दाई र मैले दुईजना वृद्ध बुवाहरूको, वृद्धाश्रममा हुनुभएको दुईजना बुवाहरू, दाजुभाइ भन्छौँ हामी, कार्की र गौडे भनेर, उक्त पात्र चाहिँ जहाँ गए पनि जति बेला पनि मलाई कमेडी भन्ने बित्तिकै अब अथवा क्यारेक्टर भन्ने बित्तिकै धेरैले मन पराइदिनु भएको भएर पनि होला, सुमन दाईसँग त्यो भएर होला, सबैभन्दा फर्स्टमा याद आउने चाहिँ बुढाज भन्ने क्यारेक्टर याद आउँछ।
त्यो एउटा कुरा नि, अलिकति यो वृद्धाश्रममा जानु मान्छेको सबै कुराहरूमा बाध्यतासँग जोडिया छ। मान्छेको एउटा साइकोलोजीसँग खेलेर, एउटा एक किसिमको त्यो वृद्धहरूको मनोविज्ञानसँग खेलेर मान्छेलाई हँसाउनु कति गाह्रो छ?
हँसाउनु नै गाह्रो छ सुरुमा त होइन, त्यसपछि त्यसमा मध्येमा पनि विषय के उठान गरेको छ त्यसले अलि महत्त्वपूर्ण विषय के अरे स्थान राख्छ। हाम्रो प्रयत्न भनेको जुन विषय उठान गरेका छौँ त्यो विषयको सामाजिक कुराहरू, समाजमा भइरहेका नराम्रा विषयका कुराहरू पनि उठाउने प्रयत्न हो र त्यस सँगसँगै हाँसो ल्याउने चाहिँ हाम्रो प्रयास हुन्छ।
यो आज धेरै सिरियस गफ गरियो। एउटा हँसाउने कलाकारबाट चाहिँ के अपेक्षा गरिन्छ अन्तिममा
के हो मैले तपाईँलाई अघि
डायलगबाट?
एउटा मुक्तकबाट चाहिँ मैले इन गरेँ, मैले यो सिजन 1 मा भनेको भएर मलाई झ्याप्पै याद आयो दिमागमा। जति हेऱ्यो हेरौँ लाग्ने लुरी भए पनि, मनमा मायाको आँधी हावा हुरी भए पनि, अरू केही नसके नि तिमीलाई सुम्पिन, बिहान साँझ खुवाउँछु पानी पुरी भए। धन्यवाद।
Thank you. हस्, thank you.
हस्, thank you, thank you so much.